ल अब हामी म्याथमेटिक पोर्सनतिर जाउँ। सोधेको छ which one of the following is a circle, y is equal to mx plus c। यो चाहिँ स्ट्रेट लाइनको भएको अनि स्ट्यान्डर्ड सर्कलको इक्वेसन चाहिँ यो y x square plus y square is equal to a square, यही हो। हामी बीतिर जाने। अनि अर्को रहेको छ how many proper subsets can be obtained from the set 1 2 3 दिएको छ। हामीलाई थाहा छ प्रोपर सबसेटको फर्मुला 2n minus 1 हो, 2 को पावर 3 minus 1 is equal to 7। हामी अप्सन सीमा जाने। साथै what is the median of the following data भनेको छ। सो ऱ्यान्डमली एरेन्ज गरिएको छ। पहिला हामी है एसेन्डिङ अर्डर एरेन्ज गर्ने, 5 7 9 10 र 13। अब पाँचवटा छ, पाँचवटा मध्ये मिडियन कुन होला त्यो हेरेर थाहा हुन्छ, 9। त्यसैले हामी अप्सन सीमा जाने। अर्को क्वेसन रहेको छ HCF of 1 2 3 र ए is. हामीलाई थाहा छ HCF भनेको त्यो अङ्क हुनु पर्यो जसले दिइएको सबै अङ्कलाई डिभाइड गर्दाखेरि रिमाइन्डर नरहोस्। 1 2 3 र ए त जति पनि हुनसक्छ, यो ए दिएको छ, त्यसैले हामी अप्सनमा हेर्ने अब 1 4 ए र 6। 1लाई लिने किनकि 1 बाई 1 गर्दाखेरि 1 नै रहन्छ, अनि 2 बाई 1 गर्दाखेरि 2 नै रहन्छ, 3 बाई 1 गर्दाखेरि 3 नै रहन्छ र ए बाई 1 गर्दाखेरि पनि ए नै रहन्छ। त्यसैले हामी अप्सन एमा जाने। अर्को क्वेसन रहेको छ if the average of 5 6 7 and W is, what is the value of W भनेको छ। अब यो गर्नको लागि एभरेज भनेको छैन, त्यसको लागि हामीले यो गर्नु 5 plus 6 plus 7 plus W by कतिवटा छन्, 1 2 3 4, कतिवटा अङ्क रहेको छ, 2 3 4, 4 इक्वल टु 10। अब 4 10 40 हुन्छ, अनि 6 प्लस 6 6 12 13 14 15 16 17 18, 18 plus W is equal to 40 हुन्छ र W is equal to 40 minus 18 कति हुन्छ 22। त्यसैले हामी अप्सन बीमा जाने। अब इङ्ग्लिस पोर्सनतिर जाँदाखेरि why don't you try to come home dot dot 9 o'clock छ। अब हामी अप्सन है, अप्सन हेर्दाखेरि why don't you try to come home dot dot 9 o'clock by रहेको छ, अन्डर अन्टिल अप टु रहेको छ। अब यसको लागि बाई नै करेक्ट हुन्छ किनकि बाई एउटा त्यो दिएको छ अन्तिम समय भन्नाले तोकेको छ कि समय तोकेको छ, जसले गर्दा बाई नै रहन्छ। Under until up to त्यो भन्दा नि बाई नै उपयुक्त रहन्छ। त्यसले हामी अप्सन एतिर गयौँ। 7 नम्बरमा रहेको छ my father returned to the golf club for the past 25 years। यसमा पास्ट 25 इयर्स भनेको छ। क्वेसनले के जनाएछ भन्दाखेरि अहिले प्रेजेन्टमा पनि कन्टिन्युस नै रहेको छ भन्नाले my father is also playing, अहिले पनि खेल्दै रहनु भएको छ। त्यसैले गर्दा वाज बिलोङ्गिङ हुँदैन, ह्याज बिलोङ्ड हुन्छ किनकि प्रेजेन्ट पर्फेक्ट प्रेजेन्ट कन्टिन्युस। 7 नम्बरमा क्वेसन रहेको छ my father to the golf club for past 25 years र यो क्वेसन भनेको छ 25 इयर्स भन्नाले पहिला पनि खेल्नुहुन्थ्यो र अहिले पनि खेल्दै हुनुहुन्छ। र यो क्वेसन अनुसार यसले के मागेको छ, प्रेजेन्ट पर्फेक्ट मागेको छ। प्रेजेन्ट पर्फेक्टमा के छ, ह्याज बिलोङ छ, त्यसैले हामी अप्सन बीमा जाने। त्यसरी पोर्चुगिज is quite, यसको चाहिँ टु स्पेनिस। त्यसरी 9 नम्बरमा चाहिँ my youngest sister last summer marriage छ, नन भइहाल्यो, गट म्यारिज यो मिल्दा नि मिलेको छैन, वाज म्यारिड टु नाम हुनुपर्छ, अब जे नाम राख्दा नि भयो तर यहाँ नाम छैन, त्यसैले गर्दा हामी अप्सन बीमा जाने, गट म्यारिड। अनि paper is of wood, made of लाग्छ होइन, मेड फ्रम लाग्छ किनकि मेड बाई भन्दै भए कसले बनायो त्यो हेर्ने हुन्थ्यो। मेड अफ यसमा चाहिँ अप्सन के भन्दाखेरि chair is made of wood हुन्छ, वुड छ, वुडको चेयर छ, चेयर वुडकै फर्ममा रहेको छ, तर फर्म चेन्ज भयो भन्दाखेरि पेपर वुडदेखि पेपर दुइटाको फर्म चेन्ज छ, स्वर एकदम परिवर्तन भएको छ, त्यसले गर्दाखेरि मेड फ्रम वुडबाट पल्प बन्छ, पल्पबाट पेपर बन्छ। अब हामी नेपालीतिर गर्दाखेरि माधव घिमिरेलाई कुन उपनामले चिनिन्छ? यो कवि भनेको सिद्धिचरण श्रेष्ठ, महाकवि सबैलाई थाहा छ लक्ष्मीप्रसाद देवकोटा, राष्ट्रकवि। माधव प्रसाद घिमिरेलाई राष्ट्रकवि भनेर चिनिन्छ। अनि तलका शब्दहरूमध्ये नामको उदाहरण कुन हो? अभियसली यो त कलमै होइन, अप्सनहरू है। ऊ सर्वनाम भइहाल्यो, कालो ब्रुक यिनीहरू हुँदै होइन, नामको कालो विशेषण भइहाल्यो। नामको उदाहरण चाहिँ कलम नै रहेको छ। अनि तलका शब्दहरूमध्ये नामयोगीको उदाहरण कुन हो? नामयोगी भनेको नामको पछाडि जोडेर आउने, सँग, जस्तै रामुसँग, लक्ष्मीसँग, नामयोगी सँग हो। त्यसरी लक्ष्मीप्रसाद देवकोटाको मृत्यु कहिले भएको त याद गर्नुपर्ने कुरै हो। 2016 साल, 2016 सालमा क्यान्सरको कारणले गर्दा लक्ष्मीप्रसाद देवकोटाको मृत्यु भएको थियो। अनि मुनामदन कसले लेखेका हुन्? मुनामदन यो त धेरै पपुलर थियो होइन, पपुलर रचना हो। मुनामदन कसले लेखेका हुन्? मुनामदन यो धेरै पपुलर रचना हो, यसलाई चाहिँ लक्ष्मीप्रसाद देवकोटाले लेखेका हुन्। अब हामी जाउँ बायोलोजी पोर्सनतिर। Which blood cell is commonly called erythrocyte? Erythrocyte भनेर आरबिसी रेड ब्लड सेललाई चिनिन्छ, व्हाइट ब्लड सेललाई चाहिँ ल्युकोसाइट भनेर चिनिन्छ। अनि bryophytes are called amphibian plant because, ब्रायोफाइटलाई किन एम्फिबियन प्लान्ट भनिन्छ? They live on land and in water, यो होइन। They are aquatic होइन, हो सी हो। They need water for fertilization, फर्टिलाइजेसनको लागि यिनीहरूलाई पानी चाहिन्छ। यिनीहरू म्याक्सिमम समय जमिनमा बस्छन्, तर फर्टिलाइजेसनको टाइममा यिनीहरूलाई पानी चाहिन्छ। सेफालोथोराक्स, सेफालोथोराक्स भनेको थोराक्स रिजन र हेड रिजन जोइन भएको त्यस्तोलाई कन्डिसनलाई सेफालोथोराक्स भनिन्छ। Cephalothorax is found in rohu हुँदैन, अर्थवर्म पनि हुँदैन, टेपवर्म पनि हुँदैन, प्राउनमा चाहिँ सेफालोथोराक्स हुन्छ। AIDS is not transmitted by, AIDS केले ट्रान्समिटेड हुँदैन? Blood transfusion, coughing and sneezing, needle use by drug addicts, sexual contact. Coughing and स्निजिङबाट AIDS चाहिँ ट्रान्समिट हुँदैन, अरू सबै प्रक्रियाबाट एड्स ट्रान्समिट हुन्छ। Virus can not be cultured in artificial media because, ओ त्यो भाइरसलाई रेप्लिकेट आफू रेप्लिकेट हुनको लागि लिभिङ सेल चाहिन्छ, त्यसैले आर्टिफिसियल मिडियामा रेप्लिकेट हुन सक्दैन, क्योंकि they multiply only in living cell. अब हामी फिजिक्सतिर जाँदाखेरि Newton second law gives the measurement, हामीलाई थाहा छ सेकेन्ड ल, न्युटन सेकेन्ड ल के छ? F is equal to MA। त्यसैले Newton second law gives the measurement of force. हामी बीमा जाने। A block of weight 1 Newton is moving with the acceleration of 1 meter per second square. The force on block is, ब्लकमा force कति लाग्छ त्यसको लागि हामी गर्ने W is equal to, हामीलाई थाहा छ acceleration due to gravity is equal to 9.8 meter per second square हुन्छ होइन। अनि W is equal to M into G formula लाउने, W कति दिएछ weight 1 newton by G त लाउँछ 9.8 is equal to M आयो र F is equal to M into A गरेर M into A गर्ने, M भनेको 1 बाई 9.8 छ र A भनेको 1 meter per second is equal to 1 by 9.8 newton force यति लाग्ने भयो। त्यसैले हामी अप्सन सीमा जाने। अनि अर्को 23 नम्बरको क्वेसन रहेको छ, a man pushes a wall but fails to displace it, he does. हामीलाई थाहा छ यदि वर्क गर्नु छ भनेपछि W equal to F into D हुन्छ। फोर्स लगाएर कुनै न कुनै थोरै भए पनि डिस्प्लेसमेन्ट पार गर्नै पर्छ। त्यसैले a man pushes a wall but it fails to displace it, त्यसैले डिस्प्लेस गर्नै सकेन भने त्यो डिस्प्लेसमेन्ट जिरो छ भनेपछि F is into 0, W equal to 0, त्यसैले नो वर्क अल, हामी अप्सन डीमा जाने। The fastest mode of heat transfer is conduction. त्यसपछि अरू अप्सन पनि हेरिहालौँ है। कन्डक्सन पछि कन्भेक्सन, रेडिएसन हो। कन्भेक्सन र कन्डक्सनमा मिडियम चाहिन्छ, तर रेडिएसनमा मिडियम चाहिँदैन। र fastest mode of heat transfer radiation मिडियममा, रेडिएसनमा हुन्छ, रेडिएसन विधिद्वारा हुन्छ। How much heat energy is required to raise the temperature of water with mass 2 kg from? Heat energy निकाल्यो भने त Q is equal to MSdT गरेर गर्न मिल्छ होइन, तर यहाँ क्वेसन अनक्लियर छ, भन्नुपर्छ क्वेसन प्रोपरली दिएको छैन। यदि टेम्परेचर चेन्ज 1 डिग्री सेल्सियस दिएको रहेछ भनेपछि चाहिँ एम हामीलाई दिएछ 2 into 4200 specific heat capacity of water हो, into 1 is equal to 2 जा 4, 2 4 जा 8, 8400 जुल आउँछ, ए आउँछ एन्सर। र अनि केमिस्ट्री पोर्सनतिर जाँदाखेरि सिएल माइनस सिएलमा इन्भल्भ हुँदा भन्नाले कन्भर्ट हुँदा के हुन्छ? सिएल माइनस छ, यसमा एउटा इलेक्ट्रोन बढी छ र यो सिएलमा जाँदाखेरि इलेक्ट्रोन घट्यो, इलेक्ट्रोन छैन, कम भयो, माइनसले इलेक्ट्रोन जनाउँछ, इलेक्ट्रोन हट्यो भन्नाले लस अफ 1 इलेक्ट्रोन हुन्छ। एन एलोए is, alloy भनेको होमोजेनियस मिक्सचर हो, alloy is a mixture. The functional group of aldehyde OH अल्कोहलको भएको CHO, the functional group of aldehyde is CHO। यसलाई यसरी पनि लेख्न सकिन्छ, C double bond O H, अगाडि चाहिँ कार्बनहरू हुन्छ। अनि सी नम्बर किटोनको भएको र डी कार्बोक्सिलिक एसिडको हो। अनि 29 मा रहेको छ dry ice is solid CO2। CO2 carbon डाइअक्साइडलाई धेरै जमाइन्छ र त्यसलाई सोलिड बनाइन्छ अनि त्यसलाई ड्राई आइस भनिन्छ। यो धेरै मेडिकल फिल्डमा पनि धेरै काम लाग्छ। The symbol of iron is Fe, Fe। यसलाई ल्याटिनमा फेरम भनिन्छ। अरू चाहिँ माइन्डसेटहरू क्वेसन रहेको छ। तपाईँको माइन्डसेट कस्तो छ? Your intelligence is something very basic about you that you can't change very much. यो आफूले के कस्तो लाग्छ आफूलाई, अब त्यही माइन्डसेट अनुसार राख्ने हो। म चाहिँ यसलाई डिसएग्री गर्छु, डिसएग्री होइन, म यसलाई स्ट्रङली डिसएग्री गर्छु। त्यसरी no matter how much intelligent you have, you can always change it quite a bit. Agree, yeah, you can change. Only a few person will be truly good at sports. You have to be born with the ability. केही मात्र पिपलहरू स्पोर्ट्समा एबिलिटी, म डिसएग्री गर्छु किनकि मान्छेले आफूलाई ट्रेनिङ गरेर, मलाई पहिला सुरुमा टेबल टेनिस आउँदै आउँदैन थियो होइन, तर मैले एक वर्ष लगभग 2 वर्ष जति धेरै ट्रेनिङ गरेँ, जसले गर्दा मलाई अहिले टेबल टेनिस राम्रैसँग आउँछ। The harder you work something the better you will be हो, किनकि परिश्रमले नै मिठो फल दिने काम गर्दछ। त्यसैले स्ट्रङली एग्री, परिश्रम जरुरी छ। I often get angry when I get feedback about my performance. ठिकै, I agree, किनकि डिसएग्री भन्न नि मिल्दैन, किनकि कसैले feedback about my performance. 35 नम्बरमा रहेको छ I often get angry when I get feedback about my performance. Disagree, यो चाहिँ डिसएग्री, स्ट्रङली डिसएग्री है, किनकि कसैले फिडब्याक दिँदा मेरो पर्फर्मेन्सको बारेमा मलाई खुसी लाग्छ, म आफूलाई झन् अझै इम्प्रुभ गर्न सक्छु। ल, आजको लागि यति रहेको थियो र तपाईँहरू ब्रिज कोर्स नेपालको प्रदान गर्ने अनलाइन कोर्सहरू लिन सक्नुहुन्छ। यसमा चाहिँ पर्सनल गाइडेन्स र काउन्सिलिङ सेसन्सहरू रहेको हुन्छ। एकदम अनुभवी शिक्षकहरूद्वारा काउन्सिलिङ दिने गरिन्छ। वान अन वान मेन्टरसिप पनि लिन सकिन्छ र इन्ट्रान्सको लागि यसले प्रिपेयर गराउनमा एकदम जोडले हाम्रो यो ब्रिज नेपाल इन्स्टिट्युट अघि बढिरहेको छ। र तपाईँलाई थप जानकारी चाहिन्छ भने भाइबर वा वाट्सएपबाट तलको नम्बरहरू योबाट लिन सक्नुहुन्छ। र यस्तै कोर्स, यस्तै भिडियोहरू अरू आउँदै रहनेछ, हेरिराख्नु होला।